पिता श्रम अभियन्ताको प्रमुख उहाँ आज यहाँ हुनुहुन्छ। विगतमा उहाँले यो श्रमदान अभियानहरू सञ्चालन गरिरहँदा धरानमा के होला कस्तो होला भन्ने धेरै चासोको विषय थियो। अनि केही समय त यस्तो पनि आयो कि यो श्रमदानले केही हुँदैन, केही हुँदैन, यो ढुङ्गा बोकेर केही विकास हुन्छ र, यो खोला धाएर केही विकास हुन्छ, जङ्गल गरेर केही विकास हुन्छ भन्ने जस्ता कुराहरू चलिरहँदाखेरि एक समय उहाँले एउटा शब्द बोल्नुभयो, हरेक विद्यालयमा हरेक विद्यार्थीहरूलाई अब भने चाहिँ श्रम अनिवार्य गराएर मात्रै उहाँहरूलाई तपाईँको चाहिँ क्लास पास गराइदिनुपर्छ, अनिवार्य श्रम गराउनुपर्छ, उहाँहरूले श्रमको शिक्षा लिनुपर्छ भन्दा त एकपटक यस्तो अवस्था पनि आएको थियो कि हाम्रै श्रमदानमा आउने साथीहरू धेरैजना साथीहरू यो विषयमा धेरै नेगेटिभ भए अर्थात् नकारात्मक पनि भएका थिए। तर त्यो कुरालाई उहाँले निरन्तर हामी केही अभियान साथीहरूलाई राखेर भन्ने गर्नुहुन्थ्यो, एक दिन मलाई बुझ्छ तर ढिलो बुझ्छ, बिस्तारै बिस्तारै यो कुराहरू बुझ्दै जान्छ। किनभने मैले जुन कुरा भनिरहेको छु यो त्यति सजिलै बुझ्ने कुरा होइन।
लोकप्रिय नेता हर्क साम्पाङज्यूसँगै अहोरात्र सँगसँगै यात्रा गरिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, आज यहाँ उपस्थित हुनुभएको छ। उहाँको पनि हामी छोटो मन्तव्य राख्न चाहन्छौँ। फेरि पनि म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस काठमाडौँमा हुन गइरहेको हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका मुख्य आकर्षक श्रमलाई श्रमदान मात्रै होइन संस्कृतिसँग जोडिनुपर्छ भनेर आज श्रमका पिता भनेर चिनिने हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू, साथै हाम्रा यस हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध हुनुभएका सम्पूर्ण काठमाडौँ टिमका हाम्रा श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, साथै पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट जय श्रमदान, जय हर्कवाद। र विशेष गरेर आज अत्यन्तै खुसी लागेको छ तपाईँहरूको माझमा आएर मैले पनि दुई चारवटा शब्द राख्ने एउटा मौका दिनुभएको छ। विशेष गरेर यो श्रमदान अभियान अहिले तपाईँहरूले सुनिरहनु भएको छ। अहिले म विभिन्न मिडियाहरू मार्फत पनि सुन्ने गर्छु, नेपालमा श्रमदान थिए, श्रमदान गरिन्थ्यो भन्ने एउटा इतिहास छ भन्छन् है। तर श्रमदान थियो र थियो भन्नु फरक कुरा, तर अब चाहिँ भने हाम्रो श्रमदानलाई चाहिँ हामीले संस्कृतिसँग जोडेर हाम्रो हरेक नेपालीको संस्कृतिसँग जोडिनु भनेको चाहिँ यो चान्चुने कुरा होइन। र अहिले आएर चाहिँ विशेष गरेर म सुरुवाती दिनहरू सम्झिन चाहन्छु। यहाँ हाम्रो नगर प्रमुखज्यू जो श्रमका पिता, श्रम अभियन्ताको प्रमुख, उहाँ आज यहाँ हुनुहुन्छ। विगतमा उहाँले यो श्रमदान अभियानहरू सञ्चालन गरिरहँदा धरानमा के होला कस्तो होला भन्ने धेरै चासोको विषय थियो। अनि केही समय त यस्तो पनि आयो कि यो श्रमदानले केही हुँदैन, केही हुँदैन, यो ढुङ्गा बोकेर केही विकास हुन्छ र, यो खोला धाएर केही विकास हुन्छ, जङ्गल गरेर केही विकास हुन्छ भन्ने जस्ता कुराहरू चलिरहँदाखेरि एक समय उहाँले एउटा शब्द बोल्नुभयो, हरेक विद्यालयमा हरेक विद्यार्थीहरूलाई अब भने चाहिँ श्रम अनिवार्य गराएर मात्रै उहाँहरूलाई तपाईँको चाहिँ क्लास पास गराइदिनुपर्छ, अनिवार्य श्रम गराउनुपर्छ, उहाँहरूले श्रमको शिक्षा लिनुपर्छ भन्दा त एकपटक यस्तो अवस्था पनि आएको थियो कि हाम्रै श्रमदानमा आउने साथीहरू धेरैजना साथीहरू यो विषयमा धेरै नेगेटिभ भए अर्थात् नकारात्मक पनि भएका थिए। तर त्यो कुरालाई उहाँले निरन्तर हामी केही अभियान साथीहरूलाई राखेर भन्ने गर्नुहुन्थ्यो, एक दिन मलाई बुझ्छ तर ढिलो बुझ्छ, बिस्तारै बिस्तारै यो कुराहरू बुझ्दै जान्छ। किनभने मैले जुन कुरा भनिरहेको छु यो त्यति सजिलै बुझ्ने कुरा होइन। किनभने नेपाल जस्तो ठाउँ भ्रमै भ्रम है, तपाईँको चाहिँ एकदमै भनौँ न भ्रम छरेर चाहिँ देशमा राजनीति गरिरहेको अवस्थामा श्रम गरेर राजनीति गर्छु, श्रमको राजनीतिलाई हामी अगाडि बढाउनुपर्छ भन्नु यो सानो चुनौतीको कुरा थिएन। र उहाँले त्यतिखेर मलाई स्मरण छ, यो अभियानलाई हामीले एउटा रुखको वृक्षसँग हामीले तुलना गर्नुपर्छ। कहिलेकाहीँ यो अभियान रुखको पात जस्तो कोही आएर बसिदिन्छ, कोही हाँगा भएर बस्छन्, कोही चरा जस्तो उडेर आउने बस्ने हुन्छ, कोही जरा जस्तो हुन्छन्, कोही मूल रुखको रुख जस्तो भएर बस्छन्। तर हामी निरन्तर यो अभियानलाई सञ्चालन गरिरहनुपर्छ भनेर चाहिँ उहाँले भनिरहँदा आज म त्यो अभियानलाई हेर्दै जान्छु। आज त्यो अभियानको प्रभावकारिता उहाँले आज धरानमा कस्तो भएका छन् भनेर उहाँ आफैले बताउनु भन्दा पनि स्वयं हामी त्यहाँ स्थानीयवासी हामी आफैले महसुस गरेका छौँ कि आज धरान उपमहानगरपालिकाले आज साँच्चै नै श्रमदान अभियानबाट सबैभन्दा ठुलो, सबैभन्दा आम्दानीको धरान उपमहानगरपालिकाको यदि आय स्रोत आम्दानी यदि छ भने त्यो सबै श्रमदानबाटै आएका छन्। त्यस कारणले गर्दाखेरि आज श्रमले गर्दाखेरि मात्र देश बन्छ भन्ने कुरा चाहिँ आज हाम्रो देश विदेशमा रहने हामीलाई तमाम मिडिया मार्फत हेर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले महसुस गरिरहनु भएको छ। किनभने हामी नेपालमा बस्दाखेरि खासै खासै श्रम गरेका हुँदैन रहेछौँ। म घरिघरि हेर्ने गर्छु हाम्रो मेयर साहबलाई, यति धेरै यति धेरै श्रम गर्नुहुन्छ, उहाँको त्यो श्रमदान गर्दा गर्दा आफ्नो ज्यानै कति धेरै घटिसक्यो तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि श्रम भनेको चाहिँ के हो त भन्दाखेरि अनिवार्य हामीले गर्छौँ, तर अब हामीले देशको लागि राष्ट्रको लागि चाहिँ हामीले गर्ने हो श्रमदान। त्यस कारणले गर्दाखेरि 6 दिन पेटको लागि भने एक दिन देशको लागि भनेर अहिले हामी देशव्यापी रूपमा यो श्रमदान अभियानलाई हामी सञ्चालन गर्दैछौँ। त्यस क्रममा आज काठमाडौँ जस्तो ठाउँमा पनि श्रमदान अभियान सञ्चालन हुन्छ। श्रमको अभियान, श्रमको शिक्षा, श्रमले यो देश समृद्धि बनाउन सकिन्छ। श्रम नै हाम्रो देशको मूल विकासको आधार हो र श्रम नै हाम्रो मुख्य विकासको एउटा चाहिँ आधारशिला हो भन्ने कुरा आज यस राजधानीको एउटा चाहिँ मुटुमा बसेर, नेपालको एउटा राजधानी जस्तो ठाउँमा बसेर तपाईँहरूले यो जोस यो जागर देखाउनु भएको खातिर आज नगर प्रमुख मेयर हर्क साम्पाङज्यू अर्थात् श्रम पिता पनि आज तपाईँहरूको माझमा आउनुभएको छ। त्यस क्रममा म पनि आएको छु, हाम्रा साथीहरू थुप्रै आउनुभएको छ। र आज तपाईँहरूले देखाउनु भएको अदम्य साहस, तपाईँले गर्नुभएको यो श्रमको कार्य आज देशव्यापी रूपमा चाहिँ आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै आज चलिरहेका छन्। त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामीले देशका कुना कुना काप्चा काप्चासम्म यदि हामी अब यसरी श्रमदान चलाउने हो भने चाहिँ यहाँ ब्यानरमा लेखेको छ साङ्गठनिक विस्तार गर्नुपर्छ, हो कि भन्नुहोस् त? अब तपाईँहरू यो राजधानी ठाउँमा बस्नुभएको छ, तपाईँहरू अधिकांश व्यक्तिहरू विभिन्न नेपालका जिल्लाहरूबाट आउनुभएका छन् र अब हामीले हाम्रो हरेक ठाउँमा चाहिँ यो श्रमको अभियानलाई लैजानुपर्छ र यो श्रमको अभियानलाई लानको लागि चाहिँ आज कसरी लाने, के गर्ने, कस्तो गर्ने, यी सबै कुराहरूको बारेमा त आज हाम्रा श्रम पिताले बताउनु नै हुनेछ। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हामीले सबैले मनमा चाहिँ के राख्नु पर्यो भने यो देश बन्छ त सिर्फ श्रमबाट बन्छ, श्रमदान गर्नुपर्छ, गरिनुपर्छ, गराइनुपर्छ र हामीले यसको एउटा संस्कृतिलाई नै हामीले विकास गर्नुपर्छ भन्ने तपाईँ हामीले मन मुटुमा राख्नुपर्छ। किनभने अब हामीले जुन प्रकारले अहिले राष्ट्रमा यो ऋण ल्याएर देश विकास गर्छु भन्ने परिपाटीका यी तपाईँका राजनीतिक दलहरूलाई अब हामीले सबक सिकाउने बेला पनि आएको छ। यसको लागि तपाईँहरू हामी सबैजना एकजुट हुनुपर्छ र एकजुट हुनको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। अब श्रमको एउटा सिद्धान्त छ, श्रमको एउटा आफ्नै पहिचान छ, श्रमको एउटा आफ्नै एउटा भनौँ न एउटा तपाईँ हामीले एउटा चाहिँ सिद्धान्त छ। श्रम सिद्धान्तले तपाईँ हामीलाई अल्छी हुनबाट पक्कै पनि जोगाउनेछ। किनभने श्रमको चाहिँ एउटा सिद्धान्तले भन्छ यदि तपाईँ हामी अल्छी छौँ भने चाहिँ हामी चाहिँ जिउँदो मान्छे होइन, मरेको लास हो। अब घरबाट उठाएर लगेर जङ्गलमा अथवा आर्यघाटमा पुर्याउनु मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि हामी अल्छी बन्दैनौँ र हामी सामाजिक रूपमा, धार्मिक रूपमा, जातीय रूपमा, वर्गीय रूपमा हामी सबैजना एक छौँ। देश र राष्ट्रको विकासको लागि तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्छौँ, एक ढिका भएर अगाडि बढ्छौँ भन्ने एउटा यो सन्देश पनि हो। र यो सन्देशलाई अब तपाईँ हामीले गाउँ गाउँ कुना काप्चासम्म पुर्याउनको लागि तपाईँ हामीले जुट्नुपर्छ र जुट्नको लागि पनि आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।